उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगर वडा नम्बर 16 मा पुगेर मतदान गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा आइतबार भएको उपनिर्वाचनका क्रममा सो क्षेत्रको मतदाता रहनुभएका सिंहले मतदान गर्नुभएको हो। पोकनाजोल स्थित युवक मावि मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको छ। मतदानपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले लोकतन्त्रको सुदृढीकरणका लागि सबैले उत्साहपूर्वक मतदान गर्नुपर्नेमा जोड दिनुभयो। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधनपछि रिक्त रहेको पदमा उपनिर्वाचन भएको हो। सो वडाको वडाध्यक्ष पदमा काङ्ग्रेस, एमाले, रासोपा र स्वतन्त्र सहित 18 जना उम्मेद्वार छन्।
काठमाडौँको मौसम अलि ठन्डा ठन्डा भएको हुनाले अब अलिकति घाम लागेपछि यहाँ चाहिँ अलिकति भिडभाड चाहिँ बढ्ला। अहिले त राम्रै छ म्यानेजमेन्ट, बुथ म्यानेजमेन्ट, यो सबै कुराहरू चाहिँ राम्रै लागेको छ। र चाहिँ बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु। त्यही।
सबै गरेको बुझ्नु।